अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
नमस्तेसु महामये श्रीपीठसुरपूजिते शङ्खचक्रगदास्ते महालक्ष्मी नमोस्तुते। नमस्ते तु गरुडरूढे कोलशूलभयङ्करे सर्वपापहरे देवी महालक्ष्मी नमोस्तुते। सर्वज्ञ सर्ववरदे सर्वदुष्टभयङ्करे सर्वदुःखहरे देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धिप्रदे देवी भक्तिमुक्ति प्रदायिनी मन्त्रमन्त्रे सदा देवी महालक्ष्मी नमोस्तुते। आद्यं तारहि देवी आद्यशक्ति महेश्वरी योगजे योग संभूते महालक्ष्मी नमोस्तुते। स्थल सूक्ष्मे महारुद्रे महाभक्ति महोदरे महापाप हरे देवी महालक्ष्मी नमोस्तुते। पद्मासन स्थिति देवी प्रवरमा स्वरूपिणी परमेशी जगतमाता महालक्ष्मी नमोस्तुते। श्वेतारम्भ धरे देवी नानालंकार भूषिते जगत स्थिते जगन्माते महालक्ष्मी नमोस्तुते। महालक्ष्मी अष्टक स्तोत्रं पठेत भक्ति मंत्र सर्वसिद्धि मावत्नोति राज्यं प्राप्नोति सर्वदा। एककालं पठे नित्यं महापाप विनाशनं द्विकालं ए पठे नित्यं धन धान्य समन्वित। त्रिकाल ए पठे नित्यं महाशत्रु विनाशं महालक्ष्मी भवे नित्यं प्रशंसनानं वरदानं शुभम। प्रणाम सम्पूर्ण।
नमस्ते नेपाल अनलाइन स्काइप प्रेमी मित्रहरू, आज पनि हजुरहरू सामु भक्ति भजनको कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। म हिमलाल शर्मा दोहा कतारबाट।
नमस्कार, म वन्दना सेडाई इजरायलबाट।
नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज मंगलबारको दिन भजन कीर्तन गाउन र सुनेर मनोरञ्जन लिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा स्वागत साथै अभिवादन।
www.radio प्रयास सुनेर बसिरहनुहुने सम्पूर्ण मित्रहरूलाई म वन्दनाको तर्फबाट प्रणाम भन्न चाहन्छु।
साथीहरू, यो हो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी। हजुर हामी सबैको साझा चौतारी हरेक दिन ठिक यसै समय विभिन्न प्रस्तुतिका साथ प्रसारण हुने गर्दछ।
आइतबार सामूहिक बस तथा वाद विवाद,
सोमबार सामान्य ज्ञान तथा गाउँखाने कथा,
मङ्गलबार धार्मिक अनुष्ठान भक्ति भजन,
बुधबार एकल गायन साँझ,
बिहिबार साहित्य विधा परदेशीका कलमहरू,
शुक्रबार हास्य विधा जोक चुड्किला।
यसै गरी शनिबार रहेको छ लोक दोहोरी।
साथीहरू, यो प्रोग्राम अनलाइन प्रोग्राम भएकोले प्लिज मित्रहरू यस साझा चौतारीमा उपस्थित हुँदा हजुरहरूले निम्न कुरामा अति नै ध्यान दिनु पर्ने हुन्छ।
नम्बर 1, आफ्नो सक्कली फोटो हुनुपर्ने।
नम्बर 2, आफ्नै सक्कली नाम हुनुपर्ने।
नम्बर 3, कार्यक्रममा आइसकेपछि माइक्रोफोन अफ गर्नुपर्ने।
नम्बर 4 मा आफ्नो नाम सञ्चालकले बोलाएपछि म्युट अन गरी बोल्ने र आफ्नो प्रस्तुति दिइसकेपछि पुनः म्युट गर्नुपर्ने।
नम्बर 5, सबै भाषा प्रयोग गर्नुपर्ने।
नम्बर 6, आफूले प्रस्तुति दिनको लागि तल म्यासेज बक्समा नाम दिनुपर्ने। धन्यवाद साथीहरू, हजुरहरूलाई पनि फेरि प्रणाम अनि स्वागत गर्दै यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको पवित्र मन्दिरमा हजुरहरू आज मङ्गलबारको दिन आफ्नो शुद्ध आत्मा लिएर भक्ति भजन कीर्तन गर्नको लागि आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई म हिमलाल शर्माको न्यानो अभिवादन। साथै साथीहरू, हाम्रो यो प्रोग्राम रेडियो प्रयासबाट पनि अहिले प्रसारण भइरहेको छ साथीहरू, र रेडियो प्रयासबाट जति पनि श्रोताहरूले यो प्रोग्राम आजको भक्ति भजन कार्यक्रम सुनेर मनोरञ्जन या ज्ञान लिइरहनु भएको छ, सम्पूर्ण श्रोताबिनमा हामी सञ्चालक वन्दना सेडाई र म हिमलाल शर्माको न्यानो अभिवादन साथै प्रणाम भन्न चाहन्छु। साथीहरू, हजुरहरूले यसरी नै आउँदाखेरि अति नै अनुशासित तरिकाले आफ्नो माइक्रोफोनलाई म्युट गरेर बसिदिनु भयो भने तपाईँ हाम्रो कार्यक्रम अवश्य पनि सफल हुन्छ। साथीहरू, यो प्रोग्राम भनेको अनलाइन प्रोग्राम भएकोले हजुरहरूले यस कुरामा अति नै ध्यान दिनुपर्ने छ र साथीहरूले यो बुझिसक्नु पर्ने भएको छ। यदि कोही नयाँ साथीहरू आउनुभएको छ भने प्लिज मित्रहरू, हजुरहरूले भिडियो क्यामेरा प्लसको बिचमा गएको माइकको चिन्हलाई आफ्नो चिन्हमा आफ्नो माउस लगेर क्लिक गरिदिनु होला। तब त्यहाँ रातो क्रस आउनेछ, त्यसमा म्युट हुन्छ साथीहरू, अनि हजुरहरूको डिस्टर्ब यहाँ सुनिँदैन। र आफूलाई तपाईँले यदि भजन आज गाउन सक्नुहुन्छ, भजन आरती या कुनै पनि प्रवचन गर्न चाहनुहुन्छ भने हामीलाई तल म्यासेजमा नाम लेखी अवश्य पनि सहयोग गर्नुहोस् मित्र, हजुरलाई अवश्य पनि बोलाउनेछौँ र तब त्यही म्युटमा गएर हजुरले क्लिक गर्नुभयो भने तपाईँको आवाज खोल्नेछ। भन्दै साथीहरू, आज भक्ति भजनको दिन, अब चाहिँ भक्ति भजनलाई नै म निरन्तरता बढाउन गइरहेको छु। साथीहरू, यहाँ म आज भक्ति भजनको लागि तयारी भएर आइसकेकी छु है भन्दै एकजना मित्रले नाम दिइसक्नु भएको छ। कहाँबाट को हुनुहुँदो रहेछ, म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। प्लिज मित्र, भन्दा भन्दै यहाँ माइक्रोफोन खुलिरहेको छ, प्लिज चेक गरिदिनु होला साथी कहाँबाट भन्ने कुरा मैले यहाँ बुझिरहेको छैन। भन्दै म मित्रलाई अनुरोध गर्दै अब नयाँ मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ निरु दङ्गालजी। हेलो निरुजी, दर्शन
हजुर नमस्कार हेमलालजी।
प्रणाम निरुजी, हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म इजरायलबाट बोल्दैछु अहिले।
धन्यवाद। इजरायलबाट हजुरले आफ्नो इजरायलमा भए पनि आफ्नो संस्कृतिलाई नभुलेर आजको दिनमा भक्ति भजनको लागि भगवानको नाममा दुई चार शब्दहरू अवश्य पनि लिएर आउनुभएको छ होला निरुजी। अबको आवाज रेडियो प्रयासमा निरु दङ्गालजीको अगाडि बढ्नुहोस्। धन्यवाद।
धन्यवाद सञ्चालक द्वय मित्र हेमलालजी र वन्दना सेडाईजीलाई। र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी पाल्नुहुने सम्पूर्ण भक्तालुजन मित्रहरूमा म निरु प्रणाम साथै नमस्कार भन्न चाहन्छु र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि मेरो प्रणाम र नमस्कार छ भन्दै फेरि मलाई पनि यहाँहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल परिवारलाई। मसँग सानो एउटा गणेशको भजन छ, म वाचन गर्न गइरहेको छु। धन्यवाद। श्री गणेशाय नमः। देउन दर्शन गणेश देव ल्याउन दर्शन ल्याऊ, देउन दर्शन गणेश देव ल्याउन दर्शन पहिलो पूजा गर्ने इच्छा छिटै पुराइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुराइदेऊ। बिहानी भयो घाम आए, पन्छीले कीर्तन गाए, भक्तहरू थालीले मन्दिरमा धाए, प्रभु मन्दिरमा धाए। देऊ न दर्शन गणेश देव, ल्याउ न दर्शन ल्याऊ, देऊ न दर्शन गणेश देव, ल्याउ न दर्शन ल्याऊ। पहिलो पूजा गर्ने इच्छा छिटै पुराइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुराइदेऊ। शङ्ख बज्यो घण्टा बज्यो मृदङ्गको ताल, विभोर भई नाच्दा नाच्दै थाकिसक्यो हाल, प्रभु थाकिसक्यो हाल। देऊ न दर्शन गणेश देव, ल्याउ न दर्शन ल्याऊ, देऊ न दर्शन गणेश देव, ल्याउ न दर्शन ल्याऊ। पहिलो पूजा गर्ने इच्छा छिटै पुराइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुराइदेऊ। वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, त्यसैले पो ढिला भो कि गर्यौ तिमीले न्यु, प्रभु गर्यौ तिमीले न्यु। देऊ न दर्शन गणेश देव, ल्याउ न दर्शन ल्याऊ, देऊ न दर्शन गणेश देव, ल्याउ न दर्शन ल्याऊ। पहिलो पूजा गर्ने इच्छा छिटै पुराइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुराइदेऊ। धन्यवाद सम्पूर्ण मित्रहरू माइक म्युटमा बसेर सुनिदिनु भएकोमा भन्दै म निरु दङ्गाल पनि बिदा हुन चाहन्छु। हस् त, बाई।
धेरै धेरै धन्यवाद निरोजी, हजुरले पहिलो चरणमा गणेश भगवानको अति मिठो भजन यस पवित्र स्थलमा गाएर शुद्ध बनाइदिनु भयो। निरोजी, फेरि फेरि पनि हजुरले यस्तै प्रस्तुतिहरू लिएर आउनु भएको छ र आइरहनु हुनेछ भन्ने आशा गर्दै निरोजीलाई नमस्ते नेपाल युनिटको तर्फबाट, रेडियो प्रयासको तर्फबाट धन्यवाद दिँदै म यहाँ अर्को मित्र पनि तयार भएर आइसकेको जानकारी पाइसकेको छु। उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। सर्वप्रथम उहाँ हुनुहुन्छ जमुना सापकोटाजी। हेलो जमुनाजी,
हजुर नमस्कार हिमलालजी।
नमस्कार अनि स्वागत, प्रणाम हजुरलाई। कहाँबाट बोल्दै हुनुहुन्छ जमुनाजी?
हजुर म इजरायलबाट बोल्दैछु हिमलालजी।
धन्यवाद जमुनाजी, हजुर पनि इजरायलबाट आफ्नो भक्ति भजन या आरती के लिएर उपस्थित हुनुभएको छ यो पवित्र मन्दिरमा? जमुनाजी, अवश्य पनि अब प्रस्तुति दिनको लागि हजुरलाई यो समय दिँदैछु। अबको आवाज रेडियो प्रयासमा जमुना सापकोटाको, अगाडि बढ्नुहोस्, धन्यवाद।
हजुर धन्यवाद कार्यक्रम सञ्चालक द्वय मित्र र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा कामको बावजुद पनि पाल्नुभएका भक्ति भजनमा पाल्नुभएका सम्पूर्ण भक्तजन मित्रहरूमा प्रेमपूर्ण प्रणाम गर्न चाहन्छु र रेडियो प्रयास सुनेर बस्नुहुने आदरणीय श्रोताहरूमा पनि प्रेमपूर्ण प्रणाम टक्र्याउँदै म आफ्नो भजन वाचन गर्न गइरहेको छु। साथीहरू, यो भजन गीताको आरती प्लिज म्युटमा बसिदिनु होला। हजुरहरूको एकजनाको म्युटले पनि हाम्रो कार्यक्रममा हल्लो हुन्छ, किनकि राम्रो सुनिँदैन। त्यसैले विनम्र अनुरोध गर्दछु, म्युटमा बसेर आफ्नो मनलाई शुद्ध पवित्र बनाएर भगवानप्रति एकछिन संसार छोडेर भगवानप्रति अर्पित गर्नुहोला आफ्नो मनलाई। र नमस्ते नेपालबाट म्युट खुलेको छ। हामीले धेरै पाप गरेका छौँ। हामी धन सम्पत्ति तेरो मेरो भन्दा भन्ने हामीले भगवानप्रति भक्तितिर सम्झना भ्याएका छैनौँ। आज एकछिन नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीले हामीलाई मौका दिएको छ र मलाई पनि भक्ति भजनको लागि पालो दिनुभएकोमा आफूलाई भाग्यमानी ठान्दै म आफ्नो गीताजीको भजन वाचन गर्न गइरहेको छु। श्रवण गरिदिनु होला। धन्यवाद। जय भगवत गीते, जय भगवत गीते, हरिय कमल बिहारिणी सुन्दर सुपूजिते। जय भगवत गीते, जय भगवत गीते, हरिय कमल बिहारिणी सुन्दर सुपूजिते। कर्म सुकर्म प्रकाशिनी काम शक्ति हरा, तत्त्व ज्ञान विकासिनी विद्या ब्रह्म परम्परा। जय भगवत गीते, जय भगवत गीते, हरिय कमल बिहारिणी सुन्दर सुपूजिते।
भक्ति विदायिनी निर्मल मलहारी, निश्चल भक्ति विदायिनी निर्मल मलहारी, शरण रहस्य प्रदायिनी सब विधि सुखकारी। जय भगवत गीते जय भगवत गीते हरिय कमल विहारिणी सुन्दर सुपूजिते। राग वेद विदायिनी कारिणी मोद सदा, राग वेद विदायिनी कारिणी मोद सदा, भव भयहारिणी तारिणी परमानन्द प्रदा, भव भयहारिणी तारिणी परमानन्द प्रदा। जय भगवत गीते जय भगवत गीते हरिय कमल विहारिणी सुन्दर सुपूजिते। आसुर भाव विनाशिनी नाशिनी तम रजनी, आसुर भाव विनाशिनी नाशिनी तम रजनी, दैवी सद्गुण गुणदायिनी हरि हरि रसिका सजनी, दैवी सद्गुणदायिनी हरि रसिका सजनी। जय भगवत गीते जय भगवत गीते हरिय कमल विहारिणी सुन्दर सुपूजिते। समय समता त्याग सिखावनी हरि सुख की बानी, समता त्याग सिखावनी हरि सुख की बानी, सकल शास्त्र की स्वामी सुश्रीहरू की रानी, सकल शास्त्र की स्वामी सुश्रीहरू की रानी। जय भगवत गीते जय भगवत गीते हरिय कमल विहारिणी सुन्दर सुपूजिते। दया सुधा बसवानी मातु कृपा करनोस्, दया सुधा बसवानी दया सुधा वर सावनी मातु कृपा करनोस्, हरि पद प्रेम दान गरी आफ्नो गरी लिनुहोस्, हरि पद प्रेम दान गरी आफ्नो गरी लिनुहोस्। जय भगवत गीते जय भगवत गीते हरिय कमल विहारिणी सुन्दर सुपूजिते। जय भगवत गीते जय भगवत गीते हरिय कमल विहारिणी सुन्दर सुपूजिते। हजुर धन्यवाद सम्पूर्ण मित्रहरूले म्युटमा बसेर गीताको आरती सुन्नुभएकोमा हजुरहरूलाई धन्यवाद टक्र्याउँदै फेरि पनि प्रेमपूर्ण प्रणाम टक्र्याउँदै हजुरहरूको सामु आज ओझेल पर्न चाहन्छु। म जमुना सापकोटा हाल इजरायलबाट। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जमुना सापकोटा हुनुहुन्थ्यो, उहाँले पनि साह्रै मिठो स्वरमा गीती भजन गाएर गइसक्नुभयो। उहाँलाई धन्यवाद दिँदै म अर्को मित्र बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ इन्दिराजी। हेलो इन्दिराजी,
हजुर प्रणाम।
प्रणाम। हजुर कहाँबाट होला थोरै भनिदिनु होला कि?
हजुर धन्यवाद। म इन्दिरा केसी हाल इजरायलमा कार्यरत छु। घर मेरो काठमाडौँ नेपाल।
धेरै धेरै धन्यवाद। हजुर पनि इजरायलबाट हुनुहुँदो रहेछ। अबको समय हजुरको, हजुरले नि मिठो भजन लिएर आउनुभएको छ, पक्कै पनि हजुरले सुरु गर्न सक्नुहुन्छ।
हजुर धन्यवाद सञ्चालकद्वय हेमराजी र वन्दनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रेम प्रणाम पनि गर्न चाहन्छु मलाई महत्त्वपूर्ण टाइम उपलब्ध गराइदिनु भएकोमा। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आज भक्ति भजनमा पाल्नुभएका आदरणीय मेरा मित्रहरूमा पनि म इन्दिरा केसीको तर्फबाट प्रेम प्रणाम टक्राउँदै रेडियो प्राय सुनिरहनुहुने आदरणीय श्रोता मित्र र आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म इन्दिरा केसीको तर्फबाट प्रेम प्रणाम नमस्कार भन्दै मेरो पनि एउटा छोटो भजन सुरु गर्न गइरहेछु र अवश्य पनि हजुरहरूले माइक्रोफोनलाई म्युट गरेर सुनिदिनुहुन्छ भन्ने आशामा छु। धन्यवाद। श्री पशुपतिनाथ की जय। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, मटी ओढ्न मटी बिछाउन। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, मटी ओढ्न मटी बिछाउन। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, मटी ओढ्न मटी बिछाउन, मटी ओढ्न मटी बिछाउन। बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानु पर्छ सबै छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्छ सबै छोडेर। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, मोटी ओढ्न मोटी बिछाउन, मोटी ओढ्न मोटी बिछाउन। चारजनाले बोकेर लान्छन् नदी किनारमा, चारजनाले बोकेर लान्छन् नदी किनारमा, आगो बल्छ हुरुरु, धुवा आउँछ फुरुरु, कहाँ गयो तिम्रो अभिमान। आगो बल्छ हुरुरु, धुवा आउँछ फुरुरु, कहाँ गयो तिम्रो अभिमान। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, मोटी ओढ्न मोटी बिछाउन, मोटी ओढ्न मोटी बिछाउन। लेखेको छ निधारमा जानु नदी किनारमा, लेखेको छ निधारमा जान नदी किनारमा, पाप पुण्य साथमा परिवारलाई रुवाउँदै यस्तै छ है हाम्रो जीवन। पाप पुण्य साथमा परिवारलाई रुवाउँदै यस्तै छ है हाम्रो जीवन। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, मोटी ओढ्न मोटी बिछाउन। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, मोटी ओढ्न मोटी बिछाउन, मोटी ओढ्न मोटी बिछाउन।
हवस् त साथीहरू, मेरो छोटो भजन यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु र म थोरै यसलाई म थोरै ब्रिफिङ पनि गर्न चाहन्छु। एकदमै यो लेखिएको भजनमा स्पष्टै लेखिएको छ, केही पनि छैन अहङ्कार गरेर घमण्ड गरेर आखिर माटो नै ओढ्ने हो, माटो नै ओछ्याउने हो, छोडेर जाने भनेको त एउटा राम्रो बोली वचन अनि सद्भाव प्रेम त हो नि। भगवान्लाई अहिले नै हामीले बाँचेको बेला केही सम्झ्यौँ भनेर लेखिएको कुराहरू हो, यसमा स्पष्ट लेखिएको छ। यही भन्दै यहाँहरूलाई म यही मेरो आवाज यहाँ छोड्दै बिदा हुन चाहन्छु। धन्यवाद, बाई, शुभरात्रि, प्रणाम।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्दिरा केसी हुनुहुन्थ्यो, उहाँले पनि धेरै मिठो मटी ओढ्न मटी बिछ्याउन भन्ने भजन गाइसक्नुभयो। उहाँको भजन धेरै मिठो र धेरै स्वादिलो थियो र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपालको तर्फबाट पनि। र यसो भन्दै म अर्को साथीलाई, नाम त यहाँ साथीहरूको धेरै आइरहेको छ र पनि म रामजी शर्माजीलाई बोलाउन चाहन्छु। उहाँ हतारमा हुनुहुन्छ भनेको म्यासेज देखेको छु र यो अहिलेको पालो चाहिँ रामजीजीको। हेलो रामजीजी,
हजुर नमस्कार, प्रेम प्रणाम।
प्रणाम। हजुर कहाँबाट हो थोरै भनिदिनु होला न।
हजुर म रामजी शर्मा परिवर्तन नेपाल तनहुँ र हाल बालुवै बालुवाको तट र एउटा घरको चिसो छतबाट बोल्दैछु। रामजी शर्मा परिवर्तन साउदी अरेबियाबाट।
ल रामजी शर्मा परिवर्तन चिसो त्यो बालुवाको तट छतबाट चाहिँ अब चिसो मौसमको भजन चाहिँ गाएर तातो तातो हुने गरेर भजन मिठो गाइदिनु होला। अबको समय हजुरको, हस्त अगाडि बढ्नु होला।
हजुर फेरि पनि धन्यवाद कार्यक्रम सञ्चालिका वन्दना सेनाई र कार्यक्रम सञ्चालक हिमलाल शर्माजी र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका तमाम आदरणीय साथीहरूमा प्रेम प्रणाम। म रामजी शर्मा परिवर्तनको र रेडियो प्रयास सुनेर बस्नुभएका तमाम आदरणीय श्रोताहरूमा पनि प्रेम प्रणाम भन्दै म एउटा सानो भजन गाउन गइरहेको छु। भजन धेरै पुरानो भजन हो र पनि मेरो आफ्नो कृपया माइक म्युट गरी सुनिदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्यान मङ्गल पुण्डरीकाक्ष मङ्गल उत्तन हरि। शङ्ख धुनी लाए शिव तिम्रो मन्दिरमा, शङ्ख धुनी लाए शिव तिम्रो मन्दिरमा, शङ्ख धुनी लाए शिव तिम्रो मन्दिरमा, शङ्ख धुनी लाए शिव तिम्रो मन्दिरमा। हरि हरि। हे फुलको मालाले मन्दिर कति उजेलो, फुलको मालाले मन्दिर कति उजेलो, फुलको मालाले मन्दिर कति उजेलो। हरि हरि। हे श्री गणेशाय नमः, तिम्रै नाम लिन्छु अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। हे भगवान किन होला यो धरतीमा, ए सबलाई राम राम जपी जपी जाउँ होइन, सबै राम राम जपी जपी जाउँ होइन। हरि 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 श्री कृष्ण गोविन्द हरि हरे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवं भज भज वासुदेवं भज वासुदेवं वासुदेवं भज ॐ भज वासुदेव भज वासुदेव नारायणं हरि हरि। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। मङ्गल गाओ सजाओ कि आरती, मङ्गल गाओ सजाओ कि आरती, मङ्गल गाओ सजाओ कि आरती। हरि हरि। नन्दन देव काशी घनश्याम नीलकण्ठ तरलिए गरम नन्दन देव काशी घनश्याम नीलकण्ठ तरलिए परम धाम। हे श्री कृष्ण नीलकण्ठ तरलिए परम धाम। 33 कोटी देवतालाई प्रणाम। एकचोटि माइक ओपन गरेर भनिदिनु होला, श्री रामचन्द्रजी की
जय।
जय
जय जय
श्री रामचन्द्रजी की
जय।
जय
जय जय। ओम नारायण मङ्गलम भगवान विष्णु मङ्गलम गरुड जय जय जय।
जय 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 जय।
ओम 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 ओमकार भन्दै भन्दै परिवर्तन बालुवाको तट र चिसो मौसमको यो एउटा बालुवाको थुप्रोमाथि बनेको घरबाट छु छट भन्दै नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद रामजी शर्मा परिवर्तनज्यू। हजुरको कलालाई गलालाई मान्नै पर्छ अवश्य पनि। हजुरले कहिले शिवजी, कहिले पार्वती, कहिले श्रीकृष्ण, कहिले बलराम, हजुरले पनि रूप फेर्ने चोला फेर्ने कतै मोहिनी रूप धारण गर्नु पनि जान्नुभएको छ कि भन्ने शङ्का पनि व्यक्त गर्दछु है। भने यो साँच्चै त होइन, तैपनि भनिहालेँ। मैले रामजी शर्माजीलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सङ्गीता तिमल सिन्हाजी। हेलो सङ्गीताजी।
हेलो हेमलालजी, प्रणाम।
प्रणाम अनि स्वागत छ सङ्गीताजी। कहाँबाट आवाज दिँदै हुनुहुन्छ?
म यो इजरायलको तिबेरिया भन्ने ठाउँबाट दिँदैछु, हिउँ परेको फेदीबाट।
ओहो, हिउँ परेको भनेपछि त पक्कै पनि